www.aradioaudio.com।
लट्टे बाबा म्युजिकल सो। अरे वाह, व्यङ्ग्य र ठट्टा सहित जिज्ञासा र जवाब, गीत सङ्गीतको साथमा अब दिन्छ सबलाई दबाब। लट्टे बाबा म्युजिकल सो।
पहिले जस्तै जहिले पनि आज पनि सधैँ जसो म पनि सुरुमा बाबालाई 10 औँला जोडेर गर्दछु प्रणाम मेरो बाबा।
बाबा पनि के गर्छु, सबै शिष्यहरूलाई प्रणाम आशीर्वाद गरेछु।
प्रणाम गर्नु पर्दैन बाबाले, हामीलाई त आशीर्वाद दिए पुग्छ।
के छ यस्तै कुरा त बेकुपी छ हाम्रो। के छ कि हाम्रो सबै मान्छेहरू ठुलो भयो भने सानोलाई गन्दैन, हैन?
वो
बाबा के छ, बाबालाई त्यस्तो थोरै हुन्छ। बाबा त सबैलाई आशीर्वाद दिने हो, सबैलाई प्रणाम गर्ने हो। यो कुरा सही आएछ हैन?
ओ बाबा, हाम्रो बाबा महान हुनुहुन्छ बाबा, बाबा की जय।
यो कुरा त मेरो सबै शिष्यहरू भन्छ, हाम्रो बाबा महान हुनुहुन्छ। महान छु बेटा, केही प्रब्लम छैन बाबालाई, चिन्ता कुनो छैन, पीड कुनो छैन, के छ?
बाबा टेन्सन फ्री हुनुहुन्छ बाबा।
टेन्सन फ्री छु, कुनै प्रब्लम छैन बाबालाई। पुरा न फिजिकल छ न मेन्टल छ, न के भन्छ तिम्रो, अलिक मिलेन के हो यो कुरा गरेको?
अनि ठिक छ बाबा, फिजिकल प्रब्लम पनि छैन, मेन्टल प्रब्लम पनि छैन, त्यही भएर त बाबा हेल्दी छ नि त।
वही कुरा भनेछु सबैजनाहरू, के छ? यस्तो कुरा पुरा आज बाबालाई मुडमा लागेको छ तिमी फर्स्टमा।
बाबा त हेर्दैखेरि कस्तो ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी।
ह्याप्पी मात्रै भनेछ तिमी, कुरा गरेछ। बाबाको ह्यान्डसमको कुरा कहाँ गरेछ? बाबाको यो लुक्स के छ, यो लुक्स?
बाबा, हाम्रो बाबा त आधुनिक बाबा हो नि त, लुक्सको कुरा गर्नुहुन्छ।
मोडर्न बाबा जो छु, बाबा मोडर्न जो छु, तर राम्रो हुन्छ सबै कुरा। के हो भन बेटा।
ओ बाबा,
यस्तो कुरा गरेछ।
बाबा अर्को कुरा नि सोध्नु थियो।
भन बेटा। तिमी नसोधेको के कुरा छ? दिल खोलेर सोध्ने। बाबालाई सबै कुरा थाहा छ, नसोध्ने के कुरा छ? सोध्ने बेटा।
त्यो के भयो भनेदेखि नि, त्यो अस्ति त्यो फुटबल गेममा छ नि,
खालि तिमी आज पुरा फुटबलको बात गरिराखेछ।
कस्तो मन पर्यो फुटबल गेम। त्यो हाम्रो प्रचण्ड कमरेड हुनुहुन्थ्यो नि, अध्यक्ष कमरेड,
ठिक छ। कसको अध्यक्षको कुरा गरेछ तिमी?
त्यो
धेरै अध्यक्ष हाम्रो यहाँ बेटा, मेरो शिष्यहरू धेरै अध्यक्ष छ। भाजपाको अध्यक्ष हो?
होइन वा, त्यो यस्तो कुमला मुनि निश्चित रूपमा
ए ओ हाम्रो वो कुरा गरेछ। हाम्रो के भन्छ, धन्य बेकुफ भनेछु। हाम्रो सबै शिष्यहरूलाई बेकुफ भन्छु, कहाँ भन्छु, आफ्नो नजिकको शिष्यलाई भन्छु। उसको त के छ कि उसको ख्याली यस्तो गर्छ हैन? अस्ति यहाँ तिमी बोलाएको थियो क्यारे?
अनि त्यो फुटबल खेल्दा त 6 मिनटमै निस्क्यो बा।
उसको धेरै कुरा प्रब्लम छ बेटा।
के प्रब्लम छ बाबा?
उसको पहिलो कुरा यो के भन्छ, यो गर्दनको कुरा छैन, गर्दनको प्रब्लम छ।
हल्ला हल्लै गर्छ।
दोस्रो कुरा उसको पेटको प्रब्लम छ। तेस्रो कुरा उसको त्यो हातको के छ, यो औँलाको कुरा अनि यो कुमको कुरा छ प्रब्लम। सब र यही सबैभन्दा ठुलो प्रब्लम उसको के छ भने उसको के भन्छ, एक ठाउँमा अडिने प्रब्लम छैन। यसको भनेको उसले एउटा कुरा भन्यो भने तुरुन्तै चेन्ज गर्छ। उसले ताल त्यस्तो मान्छे हो ऊ, त्यस्तो झोकी मान्छे हो कि उसलाई कुरा फरक अलिकति फरक पऱ्यो भने ऊ प्रधानमन्त्री छोडिदिएछ।
त्यो बेलामा त छोड्या थियो नि त है।
कुरा के थियो कि ऊ झोकी मान्छे छ। ऊ यस्तो के, ऊ आफूलो कुरा नमिले भने के गरिदियो, प्राइम मिनिस्टर छोडिदिएछ।
छोडिदियो छोडिदियो
यस्तो मान्छे छ ऊ, टन्टलपुर घाम लागिरहेको छ त कहाँ धेरै मिनट ऊ अडिन्छ त्यहाँ?
मैदानमा है।
मैदानमा अडिँदैन बेटा। यो कुरा चाहिँ प्रब्लम मुख्य हो।
अनि त्यो अर्को कुरा नि बाबा, अर्को कुरा के भनेदेखि अब त्यो कमरेड मात्र होइन, अरू ठुल्ठुलो भुँडी भएको नेताहरू पनि 6 मिनट 7 मिनटमा सबै बाहिर निस्क्यो भनेको।
बेकुफ, सरी, बेकुफ त हामी तिमीलाई भनेको कुरा के छ कि उहाँहरूको स्टेबिलिटी भन्छ नि, हामी तिमीलाई पढाएको थिएन पहिला इङ्ग्लिसमा, स्टामिनाको कुरा पनि धेरै राम्रो कुरा उठाएको छ, स्टामिनाको कुरा पनि हुन्छ हैन?
त्यही त नेताहरूलाई त भन्नु त्यो स्टामिना। मेरो घरको छेउको केटीको नाम पनि मिना हो क्या, त्यहाँबाट ठ्याक्क सम्झिन्छ स्टामिना।
अरे बेकुफ हो कुरा, स्टामिनाको कुरा फेरि तिमी किन केटीसँग जोडिराखेछ? लड्कीको बात नगर्ने बेटा।
ए लड्कीको बात नगर्ने
लड्कीको बात नगर्ने कुरा के गर्ने, स्टामिनाको कुरा गर्ने, स्टेबिलिटीको कुरा गर्ने।
का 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 का
ओ भनेको के भन्ने, अडान हुन्छ नि एउटा कुरा। उनीहरू राजनीतिमा पनि कहाँबाट अडान लिन्छ? आज एउटा कुरा भन्छ, भोलि के भन्छ कि भोलि यो भए छैन, ऊ भए छैन। यस्तो भनेपछि कहाँबाट हुन्छ? फुटबल त कुरा फरक थियो, तर के गरेछ कि उनीहरूको स्टेबिलिटीको कुरा अडान नभयो भने गाह्रो हुन्छ। त्यही भएर सबैजना के गर्यो, एउटा त्यो भएछ। अर्को कुरा हामी स्टोम्याचको कुरा गरेछ, स्टोम्याचको न भुँडी।
स्टोभमा भुँडी वा
तिम्रो फर्सी कत्रो छ?
फर्सी कट्रो छ।
तिम्रो भुँडीलाई त हामी फर्सी लाल भनेछु।
यो भुँडी पनि फर्सी जत्रो भएर सबले मलाई जिस्काउँछ भनेको।
सबजनाको के थियो? हामी तिमी इन्टरनेटमा कि केमा देखाएको थियो तिमी हामीलाई?
त्यो हो,
युट्युबमा के त्यो पुरा नराम्रो देखे, त्यो बेकुफ देखे त्यो पुरा।
हो। भुँडी?
पुरा एकदम नालायक हुन्छ न, पुरा लुक्स कस्तो हुनुपर्छ, बाबाको जस्तो हुनुपर्छ न बेटा।
बाबाको त भुँडी छैन जस्तो छ भनेको।
बाबा के खान्छु त्यस्तो कुरा, घुस सुस खान्न, नराम्रो कुरा गर्दिन।
घुस त म पनि खान्न नि।
तिम्रो बेकुफ, तिमी खालि क्यासमा खान्न, पुरा पायो भने त बाबाको प्रसादहरू पनि पुरा लुटुङ पुटुङ पारिदिन्छ न तिमी।
त्यो चार पाँचवटा स्याउ खाँदा के भयो त बाबा?
प्रब्लम वही कुरा छ, आज चार पाँचवटा खान्छ न, भोलि कार्टुन खान्छ, पर्सि के खान्छ, फेरि क्यासबाट सुरु गर्छ।
कार्टुन त्यत्रो त खान सक्दैन।
एकैचोटि कौन खान्छ रे, मिलाई मिलाई भागबन्ड गरेर खान्छ न।
कस्तो हँसाउनुहुन्छ बाबाले पनि।
राम्रो कुरा भन्यो भने तिमीहरू हाँस हुन्छ। बाबा डरै पनि जहिले पनि के गर्छु, राम्रो कुरा गर्छु न।
बाबा।
बाबा यस्तो नजिक बसिरहेको छु, तिमी पुरा ठुलो स्वरले बाबा बाबा दिइरहेको छ, किन बेटा?
बाबा ध्यान गर्न थाल्नुभयो कि भनेर बोलाएको।
बाबाको नित्य कर्म त थोडी बाबा छोड्छु, नेता जस्तो थोडी छु बाबा। बाबा त राम्रो कुरा गर्ने, बाबाको आफ्नो कर्म त हरेक दिन हरेक साँझ हरेक पल बाबा गरिरहेको छु।
त्यो हरेक दिन गर्नुपर्छ हो बाबा। यसरी यो बाबाको प्रवचन मैले सुनिरहेको बेला बाबा ध्यान गर्नु हुँदैन के? मैले केसँग गफ गर्ने फेरि?
बाबा ज्ञान प्राप्त गरिराखेको थिएँ, तिमी बुझे छैन बेटा यस्तो कुरा। तिमी यस्तो कुरा कहाँबाट बुझ्छ? बुझ्यो भने तिम्रो भुँडी यत्रो ठुलो थोडी हुन्थ्यो।
फेरि भुँडीमै लगेर जोड्नुहुन्छ बाबा फेरि।
यस्तो कुरा बाबालाई धेरै आइरहेको छ नि, राम्रो कुरा बाबालाई तिमीलाई धेरै कुरा के गर्ने, पोजिटिभ गराउने बाबा। भुँडीको बारेमा तिमीलाई टुच्च टुच्च जो हानेछ न बाबा, त्यस्तो भएपछि तिमी यस्तो गरेर भुँडी घटाएर बसिराखेको छ अघिदेखि। बाबा पुरा कड्के नजर लगाइराखेको छ त्यहाँ।
अब भुँडीको कुरा छोडिदिनु बाबा, होइन? मलाई त्यो अस्तिकै फुटबलकै बारेमा कुरा गर्न मन लागिरहेछ भनेको।
तिम्रो के मनोकाङ्क्षा छ बाबा, पुरा पुरा गरिदिन्छु, के छ समस्या?
मनोकाङ्क्षा होइन, मनोप्रश्न।
कुनै प्रब्लम छैन, जे भए पनि बाबा पुरा क्लियर गरिदिन्छु।
मलाई सोध्न मन लागेको नि, हाम्रो नेताजीहरू त्यो फुटबल ग्राउन्डमा गएर है कति लडेको भनेको, यता पनि लडेको छ, उता पनि लडेको छ, कति लडेको,
अरे बेकुफ, तिमी पुरा हिस्ट्री हेरे छैन के?
हिस्ट्री?
तिमी खालि के हेरेछ तिमी?
हिस्ट्री थाहा छ, पृथ्वीनारायण शाहले नेपाली
अरे बेकुफ, वो कुरा छैन, तिमी के पुल्टुङ पुल्टुङ जो लडेको कुरा गरेछ न, हाम्रो नेताहरूको प्रब्लम छ।
लडेको, लडेको। के प्रब्लम छ?
के कुरा गर्छ कि कहिलेकाहीँ आधी लडेछ, कहिलेकाहीँ आधी लडेछ, कहिलेकाहीँ पुरा लडेछ। कुरा के छ कि त्यो प्र्याक्टिसको जो कुरा छ न, पहिला जो प्र्याक्टिस गर्नुपर्छ न, प्र्याक्टिस उसको छैन, उसको प्र्याक्टिस लड्ने कुरा थियो, ऊ फिल्डमा देखाइदिएछ। कसरी बाबा यो भनेछ, तिमी सुनेछ जानेछ?
कसरी लड्ने प्र्याक्टिस छ नेताहरूसँग?
बाबा भन्छु नि यो कुरा।
कहिले फुटबल खेले थाहा छैन नेताहरूले, कसरी लड्ने प्र्याक्टिस गर्यो?
के कुरा बेकुफ, वो बात छैन। नेताहरूको के छ कि कुरा पहिला जो स्टुडेन्ट नेता भएछ न, अहिले एकैचोटि ठुलो नेता थोडी भएछ।
के छ? पहिला हो, पहिला विद्यार्थीको नेता हुन्छ।
स्टुडेन्ट नेता जो भएछ, त्यति बेला पनि एकले अर्कोलाई, उसले उसलाई, उसले उसलाई पुरा माडामाड हानाहान गरिराखेछ, लडिराखेछ।
का हो त नि।
फेरि अहिले के गरिराखेछ? अहिले फेरि कुर्सीका लागि पुरा हानाहान हानाहान गरिराखेछ न।
ओ, लड्छ।
एउटाले अर्कोलाई लडाइदिन्छ, अर्कोले अर्कोलाई लडाइदिन्छ। त्यही भएर हाम्रो देशमा के हुन्छ रे बेटा, सानो
त्यो चुनावमा पनि लड्छ।
अनि अर्को पनि त्यो भन्दैछु बाबा, एउटा चुनावमा दो दो ठाउँबाट लड्छ न।
एउटा चुनावमा दुई ठाउँबाट लड्छ भनेको।
एक ठाउँमा बुल्डुङ हुन्छ, अर्कोमा हुन्छ, फेरि एक साल आफू लड्छ, अर्को साल अर्को लड्छ, त्यो सकेन फेरि आफ्नो फेभरकोलाई लडाउँछ न। पुरा यस्तो पुरा सञ्जाल छ उहाँहरूको, पुरा ऊ जानिराखेछ कहाँ गएर उतार्यो भने पुरा मैदानमा गएर उतार्यो। अहिले के छ, अहिले त हाम्रोमा चुनाव उनाव त कुनै भए छैन।
छैन, छैन।
कहाँ देखाउ, कहाँ देखाउ भइरहेको थियो, फिल्डमा देखाइदिएछ।
अनि कोही नेता चाहिँ लडेर बस्ने होइन, कोही नेता चाहिँ ठिङ्ग उभिएर बस्ने भनेको बल कुरेर।
यसको पनि उही कुरा छ बेटा। उहाँहरू के छ कि पुरा दाउपेच खेलिरहेको छ। फिल्डमा उहाँहरूको आफ्नो फिल्डमा के हुन्छ, धेरै दाउपेच हुन्छ न। फुटबलको उहाँ कुरा बुझेन, आफू दगुर्नु पर्छ भनेर। बुझे छैन उहाँहरू।
कतिखेर मौका आउँछ भनेर पर्खेर बस्यो।
के भनेछ अस्ति भनेछ छैन, यो प्रधानमन्त्री हटाउने अर्को प्रधानमन्त्री ल्याउने, यस्तो दाउ हेर्ने आयो भने हान्ने। त्यहाँ त कोही मान्छे थोरै दिएछ, सब मान्छे आफू गोल हान्नु परेछ।
हो नि।
जित्नु परेछ। तर यहाँ के छ, आफ्नो स्वार्थ अनुसार जान्नु परेछ, वो प्रब्लम छ। तर के यो यसको समाधान के छ बेटा, फेरि यो पनि भन्नु परेन।
त्यो त समाधान के छ भनिदिनु त ल।
बाबाको सही आशीर्वाद पाए छैन, सबै कुरा देखे छैन तिमी। सोध, सोध।
देश चलाउने मान्छे हार्यो नि त, कस्तो टेन्सन?
देशमा पनि थोरै उहाँहरू जितेछ, राम्रो काम कहिले गरेछ? आज पुरा नेताहरूलाई पनि बाबा प्रवचन दिइराखेको छु, गाली भनी, गाली त होइन यस्तो कुरा होइन।
होइन, होइन, होइन।
यस्तो राम्रो कुरालाई गाली थोरै भने हुन्छ।
होइन, होइन।
यस्तो कुरा उहाँहरू कभी जितेछ, कहिले जितेछ उहाँहरू?
कभी जिते छैन। उहाँहरू के गरेछ त्यहाँ, किन हारेछ तिमी पत्ता लगाएछ त्यसको कुरा?
किन हारेछ बाबा?
उहाँहरू त्यो पासिङ हुन्छ नि, पासिङ फुटबलमा, वो खेले छैन। ऊ आउँछ र बस्छ र अनि हानुला भनेर बसिराखेछ। फेरि बल भन्दा पहिला पुल्टुङ पुल्टुङ लडिराखेछ। यस्तो कुराले त कहाँबाट जित्छ? फेरि अर्को कुरा, उहाँहरू राम्रोको लागि जित्नु पर्ने हो। वो त कहिले ट्राई नै गरेको छैन, खालि आफ्नोको लागि कुरा गरिराखेछ। यसपाला के भइरहेको छ सधैँ यो कुराहरू यसरी कहाँबाट चल्छ? यसपाला अलि अलग फरक तरिकाले खेलेको भए जित्थ्यो, राम्रो कुरा हुन्थ्यो। नेतालाई अर्को के, अर्को को नेताहरू को भिडिरहेको थियो?
अभिनेता, कलाकार।
नेता र अभिनेता जडिरहेको थियो, होइन? जो जुधिरहेको थियो त अभिले जित्नु पर्ने हो नि।
हो त।
अ, आ, इ, अ अगाडि आउँछ।
हो, हो, हो।
एन के हुन्छ हाम्रो, न पछाडि आउँछ, होइन?
हो, हो, हो।
अनि अलाई नले छेक्नु पर्छ न। वो गरे छैन उहाँहरू।
ए, तर जे भए पनि होइन, एउटा कुरा चाहिँ साह्रै मजा आयो क्या। के कुरा भन्यो बाबा?
भन बेटा, के छ?
त्यो कर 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 झगडा गर्ने नेताहरू सबै एउटै ग्राउन्डमा एउटै जर्सी लगाएर क्या।
बाबा, यही कुरा कतिखेर भन्छ तिमी भनेर कुरा गरिराखेको, तिमी खालि क्वेसन मात्रै गरिराखेको थियो, राम्रो कुरा के देखेछ तिमी बाबा, वो भी जान्न खोजिराखेको थियो। गुड, भेरी गुड बाबा, पुरा इङ्ग्लिसमै दिइराखेको थियो तिमीलाई।
Thank you.
यस्तो के छ कि बेटा, यसपाला धेरै राम्रो गरेछ, हँ? पास खेलेन अलग कुरा छ, हँ? तर भेला भएछ एक ठाउँमा, राम्रो सन्देश दिइराखेछ। सधैँ के गर्थ्यो मेरो शिष्य नेताहरू, खालि सेल्फका लागि दगुरिरहेको थियो, हँ? आफ्नो पार्टी, आफ्नो आफन्त, आफ्नो कार्यकर्ता, हँ? अरू अगेडा बगेडा सबै कुरा। यसपाला के गरेको लागि चाहिँ हेल्पका लागि खेलिरहेको छ। एउटा कुरा के बुझेछ उहाँहरू, सेल्फ भनेको के हो, हेल्प भनेको के हो, हो बुझेछ बाबा, बहुत खुस भएछु। यस्तो मामला सुन्यो भने बाबा के हुन्छ, धुमधडाका हुन्छ, बुडुक बुडुक उफ्रिन्छु।
अहिले नउफ्रिनु बाबा, तर जे होस्, मैले पनि एउटा कुरो के बुझेँ भनेदेखि यो परिस्थितिमा चाहिँ सेल्फ गर्ने भन्दा पनि हेल्प गर्नुपर्छ।
तिमीलाई धेरै दिनदेखि, धेरै पहिलादेखि वही सिकाइराखेको छु राम्रो कुरा, हँ? फुट्नु हुन्न, जुट्नु पर्छ, हँ? हाँस्नु पर्छ, खुसी हुनुपर्छ, खुसी दिनुपर्छ अर्कालाई, हँ? बाबा के गरिराखेको छु, पुरा शिष्यहरूलाई खुसी दिइराखेको छैन?
छ, छ बाबा, छ।
नेताहरू के गर्नुपर्छ, जुट्नु पर्छ, हँ?
हो नि।
पुरा के गर्नुपर्छ, आफ्नो जनता जो छ उहाँहरूलाई डेभलप गर्नुपर्छ। अभिभावक भएपछि त राम्रो कर्म गर्नु परेन?
हो नि।
बाबाले के गर्छु तिमीलाई, यस्तो भन्यो भने गाली गर्छु, बेकुफ भन्छु, हँ? उहाँहरू पनि जनतालाई यस्तो गर्नु हुँदैन, हँ? भनेपछि बाबा जो गर्छु, अहिले तिमी बाबा, अहिले भर्खर तिमी बाबा जुस खाइदिएको भए तिमी के गर्थ्यौ? चार गिलास खान्थ्यौ तिमी, हँ?
त्यो त खान्थ्यो।
यस्तो बेकुफी गर्नु हुँदैन। के राम्रो टाइममा राम्रो काम गर्ने, हँ? खुस रहने, के गर्ने, सेल्फ नहेर्ने, हेर्ने,
हेल्प हेर्ने। हँ? बुझ्यो, का छर्लङ्ग भयो, एकदम दिल खुस भयो
दिल खुस भएछ, होइन? यस्तो गर अब।
बाबाको प्रवचन सकियो।
लट्टे बाबा म्युजिकल सो। अरे वाह, व्यङ्ग्य र ठट्टा सहित जिज्ञासा र जवाफ। गीत संगीतको साथमा अब दिन्छ सबलाई दबाब। लट्टे बाबा म्युजिकल सो।
www.aradioaudio.com।